दूरीको गस्ती परिचालन गरी विपद सम्बन्धी स्थानीय स्तरमा जनचेतना अवगत गराउन चाहन्छु। यसै सन्दर्भमा आजको यस विपद उद्धार नमुना अभ्यास कार्यक्रममा मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
देखेको र यो उद्धारको टोली पठाउन भनेर स्थानीयबाट टेलिफोन मार्फत जानकारी भएको छ। हो सर, त्यो आइआरटी टोली तुरुन्तै मुभ गराउने र तुषारको कमानमा बाँकी रेस्क्यु टोली सबै तयार भएर मुभ गराउने अफर।
माथिल्लो भागमा आएको सुक्खा पहिरोले कालीगण्डकी नदीलाई छुनेर बनेको ताल एक्कासी खोल्दा आएको बाढीले नदी किनारको घरहरू बगाउँदा 5 जना व्यक्तिहरू पनि बगाएको भन्ने खबर प्राप्त भएकोले आइआरटी टोली परिचालित भइसकेको छ भने आइआरटी टोलीले एकजना बग्दै गरेको भिक्टिमलाई ट्युबको माध्यमद्वारा उद्धार गर्दै गरेको हामी देख्न सक्दछौँ। यति बेला भिक्टिमलाई उद्धार गरी नदी किनारमा ल्याइ पुर्याइरहेको छ। मार्फत पहुँच पुर्याउँदै गर्दा यसले भिक्टिमलाई लोकेट गर्न सजिलो हुन्छ भने बाटोमा रहेका अवस्थाहरू पनि सजिलै अवलोकन गर्न सकिन्छ। अहिले पहिला गएका रेस्क्युअर्सलाई सहयोग गर्ने अर्का रोप रेस्क्युअर्स पनि प्रयोग गर्दै उक्त स्थानमा पहुँच पुर्याउँदै गरेको हामीले देख्न सक्दछौँ। यसरी पहिलो र प्राप्त भएको छ भने जिल्ला विपद व्यवस्थापन समिति तत्काल अस्थायी आवास स्थानीय विपद व्यवस्थापन समितिको बैठक सुरु भइसकेको समेत हामीले देख्न सक्छौँ। दोहोऱ्याउन चाहन्छु। गत साल 72 जना यात्रु पुगेको यति एयरलाइन्सको विमान प्रयोग गरी रेस्क्यु गरिरहेको। स्मरण रहोस्, गत साल माघ 1 गते देशभर माघे सङ्क्रान्तिको उल्लास छाइरहेको थियो। दुर्घटनाग्रस्त भई सेयर भएर देश शोकमग्न हुनुपर्दछ। जीवित उद्धार गर्ने सम्भावना पर्दैन। सबै उद्धारकर्मीहरू हार खाइसकेका थिए। रात पर्दै थियो अनि आशा हार मानेनन्। उद्धार नगरेसम्म उनीहरू रातभर बिताउन सकेनन्। अनि भोलिपल्ट सबेरै रोप रेस्क्युको माध्यमबाट हाम्रा यी साहसिक उद्धारकहरूले मृतसहित खोज गर्दै लैजाने आफन्तहरूको जिम्मा लगाएका थिए। उहाँहरूको उद्धारको त्यो दृश्य हेर्दै गर्दा जो कोहीको आँखा चाहिन्छ जुन हाम्रा उद्धारकहरूमा रहेको छ। यसरी देश दुर्घटनाले मचाएको अराजकताको चपेटामा उद्धारका आशले रातभर बिताएको थियो। निराशा र अप्ठ्यारो अप्ठ्यारोको पलको बिचमा मानवताको पवित्र दरारमा बाँधिएका उद्धारकर्ताहरूले अथक परिश्रम गर्दै म गते दिउँसो अन्दाजी 1 बजेको समयमा वर्ष 49का मातृका भण्डारी पोखरा 17 रातो पहिरोको भिडबाट राति जब हामी सबै काम खोजेर पुग्ने प्रयास गरिरहेका थियौँ, जिल्ला प्रहरी कार्यालय कास्कीबाट घटनाका बारेमा उद्धार तुरुन्तै उक्त स्थानमा पुगी मातृका भण्डारीलाई जीवितै उद्धार गरी मृतको परिवारलाई जिम्मा लगाउँछ। त्यहाँ रहेका हजारौँ व्यक्तिहरूको सन्नाटा एकै छिनमा आँखाहरूमा खुसीका आँसुहरू चिलचिलाउन थाले। यस्ता उद्धारका दृश्यले कसरी उद्धारकर्ताहरूले मृत्युको पल कुर्दै गरेका घाइतेहरूलाई पुनर्जीवित जीवन दिन्छन् भन्ने प्रश्न बाँध्दछ। अनि हाम्रो छाती गर्वले फुल्दछ। यति बेला उद्धारको क्रममा कठिनभन्दा कठिन परिस्थितिहरू तर्न नसकिने गहिरो एवं ठुलो नदी भएको ठाउँमा घाइते वा बिरामीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि ट्विन रोपको प्रयोग गरी नदी वा खोज तार्ने गरिन्छ। सोही अवस्थाको परिदृश्यमा कसरी भिक्टिमलाई माथि लगिन्छ भन्ने नमुना उद्धारकहरूले अहिले जो भी उद्धारकर्ताहरू कसको उत्कृष्ट महानताले मानिसहरूमा देवताहरूको उद्धारकर्ताहरूले दैविक कारिगरहरूको कृपाले अगाध खाडलबाट आत्माहरूलाई उचालेर खतराको तीव्र खाडलहरू पार गर्न दृढता र कौशलताका तारहरू जोड्दछन्। तिनीहरूका पवित्र डोरीहरू जीवन रेखा बन्दछन्। निराशा र मुक्तिबीचको खाडललाई दूर गर्दै पतनहरूलाई आकाशीय उचाइमा उचाल्ने शक्तिले भरिएका हुन्छन्। यसरी यी उद्धारकहरूले आफूले गरेको तालिमहरूबाट सिके। म उपस्थित महानुभावहरूलाई अगाडि नदीतर्फ ध्यानाकर्षण हामी अगाडि नदीमा देख्न सक्छौँ। उनीहरू रमाइलो गर्दै आइरहेका भेल अथवा पहिरो गइरहेको छ भन्ने उनीहरूलाई थाहा नहुने पनि हुनसक्छ। अहिले खेलकुदको मौसम पनि भयो। आज उच्च भेल भएको कारणले होला यति बेला पर्यटकहरू सवार र्याफ दुर्घटनाग्रस्त भएको छ। तर्फ ध्यानाकर्षण गराउन चाहन्छु। केही पर्यटकहरू र्याफ दुर्घटना भएर नदीको बहावसँगै बगिरहेका छन्। कतिखेर प्राण पखेरु उड्ने हो ती पर्यटकहरूलाई पत्तो छैन। जीवन र मृत्युको दोसाँधमा बगिरहेका ती पर्यटकहरूको त्यो कारुणिक चित्कार कसैले सुनिदेला र आफ्नो जीवनको रक्षा गरिदेला भन्ने झिनो आशा उनीहरूमा कायमै छ। मात्र थाहा पाउँछ। अहिले उद्धारकहरूले विभिन्न रेस्क्यु मेथडहरू जस्तै chin up carry method, armpit carry method, shoulder carry method पहिलो प्राथमिकता दिन्छन् भने दोस्रो क्रममा धन सम्पत्तिहरूलाई हामी देख्न सक्दछौँ विकसित गरी क्रुजरसम्म पनि बनाइसकेका छन्। यदि हामीसँग लाइफ ब्वाय, लाइफ ज्याकेट, उद्धारका वस्तुहरू छैन भने पर्सनल फ्लोटेसन डिभाइस अन्तर्गत इम्प्रोभाइज फ्लोटेसन डिभाइस जस्तै केराको थाम, बाँस, काठका मुढाहरू, मिनरल वाटरका बोतलहरू, ब्यालुनहरू आदिलाई इम्प्रोभाइज गरेर जल उद्धारका सबै एक्वेरियम देवताहरू जस्तै एक सर्वशक्तिमान अनुग्रहको साथ सुखली नदीहरूलाई आदेश दिन्छन्। नेभिगेट गर्दै तिनीहरूको उपस्थिति अन्डुलेटिङ छालहरूको रूपमा आशाको किरण बन्दछ। नदीको धारले भड्किएका घाइतेहरूलाई सामुद्रिक संरक्षकहरूको साथमा उनीहरूले नदीको स्रोतलाई शान्त गर्दछन् र अराजकतालाई निर्माणता र निराशालाई उद्धारमा हामी मञ्चको ठिक अगाडितर्फ देख्न सक्दछौँ। प्राथमिक उपचार र गम्भीर घाइतेलाई प्राथमिकताका आधारमा अस्पताल पुर्याउने कार्य गर्दछ। सशस्त्र प्रहरी बल नेपालका मेडिकल फर्स्ट रेस्पोन्डर स्क्वाडद्वारा सिल साइबर गरिरहेका छन्। यसबाट एलफार स्क्वाडले घाइतेको अवस्था, चोटको प्रकृति, अतिरिक्त स्रोत साधनहरू के के चाहिन्छ भन्ने कुराहरूको जानकारी दिँदछ।